इन्द्रेणीले नेपाली कल्चरलाई, नेपाली कला क्षेत्रलाई असाध्यै संरक्षण गराइरहेछ। कस्तो राम्रो बनाइरहेको यो आउँ लाग्ने खालको। यहाँको सम्मान दिएको लागि धेरै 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 धन्यवाद छ। सम्मान त मलाई अघि तपाईँले पढ्दाखेरि सम्मान मायाको तम्सुक जस्तो लाग्यो। तम्सुकले तिमी यति पैसा लिएको, यति तिर्न बाँकी, यति ब्याज तिर्नु भनेर लेखेको हुन्छ। अब यसमा चाहिँ माया धेरै दिएको छ मलाई। धेरै माया नदियो हजुर, मलाई भार भयो, लिन सजिलै भयो, माया तिर्न गाह्रो भयो, बाबा तिर्न गाह्रो भयो। कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी, दुःख भोग्दा दैव पनि भयो पर पर।
यहाँलाई लोकगीत के हो भन्ने जस्तो लाग्छ?
लोकगीत भनेको देशको पहिचान हो। तिमीले भन्दा धेरै माया दिने, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ।
सुन्धाराको बाख्रा मासु भुरुङ खेलको भैँसी, बौद्धको कुया डाँडा भक्तपुरको रक्सी, रत्नपारको पाकेट मारा खोइ कुन चाहिँ ठाउँको बौसी। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातली कसरी बे गरौँ।
ए वैकुण्ठे, तैँले ट्याक्सीको नम्बर टिपिस् भने त्यसलाई त भेट्यो भने बुवा, त्यसलाई कुट्न सकेन भने म कुकुरको छोरा हुन्छ। ए तैँले कुकुर छोरा भने म कुकुर भएन, जे भए नभन् भनेर गाली रहेको छ। रमाइलो छ यसरी।
बर्खामा खेती र पाती, खेती र पाती, भेट नहुँदा लाइरहन्छ नजाति बर्खा लायो।
दाइ नमस्कार, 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 नमस्कार। दर्शकवृन्द, यतिखेर नेपाली गीत सङ्गीतका धरोहर आदरणीय पूजनीय ढोगनीय मदनकृष्ण श्रेष्ठ इन्द्रेणीमा आउनुभयो। नेपाली गीत सङ्गीत, चलचित्र, हास्य व्यङ्ग्य र जागरणको क्षेत्रमा त्यस्ता नेपाली माटोका नेपाली जनताका ढुकढुकी त्यस्ता महापुरुष जिउँदो इतिहास मदनकृष्ण श्रेष्ठलाई इन्द्रेणीको यो स्टुडियोमा हामीले पाउँदा हामी अति आभारी छौँ, अति खुसी छौँ। इन्द्रेणीको उद्देश्य नै अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन। यो संस्कृति भनेको सभ्यताको जननी हो। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचानसँगै हरेक दिन माटोमा एकछिन उत्पादनसँग समृद्धिलाई जोडेर देशलाई सङ्गीतद्वारा सकारात्मक सोचले विश्वका प्राणी मानिसलाई एकता बनाएर प्रकृतिको रक्षा गर्दै प्राणीको हित हाम्रो यो नारा छ।
यो नारा पनि हामीले अग्रज पूज्य गुरुहरूकै हरेक गतिविधिबाट हामीले अनुसरण गर्दै आएको हो। हाम्रो वास्तवमा यहाँहरू नै हो। आज मलाई गौरव लागेको छ, उतापट्टि हाम्रो विष्णु खत्री भाइ हुनुहुन्छ, जनताको गीत गाउनुहुन्छ, दुखी गरिब किसानका किरण दाई हुनुहुन्छ, टाउको दुखेकालाई पनि उहाँले एकचोटि हँसाइदिए सिटामोल जस्तो हुन्छ उहाँको खुराक। र यति गुरुलाई मान्ने किरण केसी दाई साँच्चै तपाईँ मेरो लागि जीवनमा अमूल्य हुनुहुन्छ। कसरी तपाईँले आफ्नो गुरुलाई मान्नुहुन्छ, प्रत्येकले त्यसरी गुरुलाई मान्यो भने यो देशमा एउटाले अर्काको प्रतिशोध गरिराख्नुपर्ने कुनै पनि त्यस्ता खालका कजहरू आउँदैनन्। भक्तबहादुर देउवाजी व्यवस्थापक, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, बुद्धनगर 10 काठमाडौँ, इन्द्रेणी अग्रज स्रष्टा सम्मान श्री मदनकृष्ण श्रेष्ठज्यू, वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, अति आदरणीय पूजनीय ढोगनीय श्रद्धेय विगत 55 वर्षदेखि कला संस्कृति गायन सङ्गीत लेखन र हास्य व्यङ्ग्य क्षेत्रबाट देशमा घटेका विकृति विसङ्गति कुरीति कुसंस्कार र कुराजनीतिलाई तीखो व्यङ्ग्य गर्दै समाजलाई सचेत गराउँदै आउनुभएका तपाईँ 45 वर्ष अनवरत रूपले हुन सक्छ संसारकै जोडी मध्ये महजोडी एक भएर नेपाल र नेपालीको शिर उच्च राख्नमा तपाईँले कला संस्कृति मार्फत गर्नुभएको लगभग 30वटा भन्दा बढी लोकप्रिय ठुलो पर्दाका फिल्म कालजयी महासञ्चारद्वारा लिखित र निर्देशित अनगिन्ती जीवन्त अभिनय गरेर अनन्तकालसम्म पनि गुन्जिरहने सुरको धनी अरबौँ मान्छेहरूमा तिमी एक मनमिल्ने मान्छे जस्तै हे भगवान, खोलावारी खोलापारी, सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल, नेपाली भाषा नेवारी भाषा र अनगिन्ती प्यारोडी मार्फत दर्शक श्रोतालाई मनोरञ्जन दिलाउन सफल राष्ट्रिय अन्तर्राष्ट्रिय र राष्ट्र प्रमुखबाट सम्मानित भई 3 करोड नेपालीहरूको मनमुटमा बस्न सफल तपाईँको जीवनमा आधारित बायोपिक फिल्म समेत बन्न लागेको सफल अति लोकप्रिय श्रद्धेय श्री मदनकृष्ण श्रेष्ठज्यूलाई हाम्रो लोकप्रिय कार्यक्रम इन्द्रेणी सांस्कृतिक विकास केन्द्र यहाँले कला र संस्कृति मार्फत राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै इन्द्रेणी अग्रज स्रष्टा सम्मानबाट सम्मान गर्न पाउँदा हाम्रो इन्द्रेणी परिवार अति हर्षित छौँ। आउँदा दिनहरूमा यहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्दछौँ, साथै सपरिवारको उज्जवल भविष्यको कामना गर्दछौँ। कृष्ण कणेल, अध्यक्ष, इन्द्रेणी सांस्कृतिक विकास केन्द्र, सम्पूर्ण परिवार।
सबैलाई धेरै धेरै नमस्कार। मैले अघि त्यहाँबाट आउँदाखेरि नमस्कार गर्नु खोजेको, दुईजनाले दुईवटा हात समातेर कसो गर्ने नमस्कार। यहाँ पहिलोचोटि आएको, यस्तो रमाइलो रहेछ, किन आएन रहेछ पहिला भनेर पश्चाताप लाग्यो। दिन आउनुपर्ने रहेछ, जे चिजको लागि पनि दिन आयो। आजको दिन यहाँ आउने रहेछ लेखाएको रहेछ, यहाँ आयो। तर आज दुई ठाउँमा प्रोग्राम क्यान्सल गर्नु पऱ्यो यहाँ आउनुलाई। सबै ठाउँमा यो प्रोग्राममा जाँदा जाँदा मैले आफ्नो स्वास्थ्यलाई नै ध्यान दिनु पाएको छैन राम्रोसँग। घरको काम पनि त्यस्तै छ, प्रोग्राममा गएको छु, गएको छु, अरू होइन कि सम्मान दिने कि सम्मान दिने कि विमोचन गर्ने कि उद्घाटन गर्ने, यस्तै काम परिरहेको छु। अब सायद उमेरले पनि त्यसो भएको होला। आज यहाँ आउनु पाएँ, रमाइलो लागेको छ। अब दोहोरी गीत सुनौला, रमाइलो गरौँला। इन्द्रेणीले नेपाली कल्चरलाई, नेपाली कला क्षेत्रलाई असाध्यै संरक्षण गराएर रहेछ, कस्तो राम्रो बनाइरहेको यो आउँ लाग्ने खालको। यहाँको सम्मान दिएको लागि धेरै धेरै धन्यवाद छ। सम्मान त मलाई अघि तपाईँले पढ्दाखेरि सम्मान मायाको तमसुक जस्तो लाग्यो। तमसुकले तिमी यति पैसा लिएको, यति तिर्न बाँकी, यति ब्याज तिर्नु भनेर लेखेको हुन्छ। अब यसमा चाहिँ माया धेरै दिएको छ मलाई। मैले एकचोटि लेखेको थिएँ, मेरो किताबमा पनि अन्तिममा लेखेको छु मैले, धेरै माया नदियो हजुर मलाई भार भयो, धेरै माया नदियो हजुर मलाई भार भयो, लिन सजिलै भयो माया तिर्न गाह्रो भयो, बाबा तिर्न गाह्रो भयो। प्रियसीको चोखो माया, प्रियसीको चोखो माया, साथीभाइको न्यानो माया, मेरो देशबाट पनि पाएँ धेरै धेरै माया, सबै माया जोड्दा एउटा सुन्दर पहाड भयो, माया पाउन सजिलै भयो छोड्न गाह्रो भयो। बच्चैदेखि अहिलेसम्म चुलबुले पो छु म, धेरै धेरै माया पाए फुलफुलिएको छु म, सधैँ सधैँ माया पाए जीवन सार भयो, साथ पाउन सजिलै भयो छोड्न गाह्रो भयो। ब्याङ्कबाट यो माया लिएको भए मेरो घरबाट जफत भइसक्यो, तिर्नै नसक्ने। यहाँहरूको माया तिर्नै सक्दिनँ म, एकदम गाह्रो छ मलाई। त्यही पनि यहाँहरूको माया फिर्ता दिनु नपर्ने भएकोले आनन्दै छ। एक दिन पुरानो जन्मघरलाई म्युजियम बनाउने विचार छ। म्युजियम बनायो भने त्यहाँ भित्तामा टाँगेर राखौँला, के भन्छ हेरौँ भविष्यले के भन्छ।
यहाँहरूको मायाको जय होस्, तपाईँ सबैको जय होस्, सबै नेपालीहरूको जय होस्, हाम्रो देशको जय होस्, यति हो अहिले भनौँ।
जोरदार ताली दिउँ। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजनमा अनि इन्द्रेणी.com युट्युबमा। विश्वभरिका दर्शक अनि नेपालका कुना कन्दरा र संसारका जुनसुकै ठाउँबाट इन्द्रेणी स्टुडियोमा प्रत्यक्ष आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कला र साहित्य संस्कृतिका जागरणका जिउँदो इतिहास मदनकृष्ण श्रेष्ठ। वास्तवमा मैले भन्नै पर्दैन, प्रत्येकका टिभीमा मदनकृष्ण नआउने यो देशमा टिभी छैन, मदनकृष्ण श्रेष्ठ नआउने यो देशमा मोबाइल आएको छैन, मदनकृष्ण नदेखेको गाउँ छैन, मदन कृष्णले नसमेटेको र त्यहाँको मुद्दा नउठाएको ठाउँ छैन। त्यसकारण उहाँलाई हार्दिक हार्दिक सम्मान। मदनकृष्ण श्रेष्ठ टिभीमा देख्दा छु छु जस्तो लाग्छ, देशका कथा व्यथा सुन्दा, उहाँको कुरा सुन्दा रु रु जस्तो लाग्छ। मदनकृष्ण काँसैसरी फुल्नु भएको छ फुल्दै जाने, मदनकृष्ण काँससरी फुल्नु भएको छ फुल्दै जाने, त्यो नेपाली हुन्न उहाँका कृतिहरू कहिल्यै पनि भुल्दै जाने, सधैँभरि सम्झनामा आइरहने ती मदन कृष्णसँग बस्न पाउँदा इन्द्रेणी टिम परेको छ आज दङ्ग। मदनकृष्ण दाजुको दायाँ बायाँ विष्णु किरण केसी, रमाइलो त अब हजुर कहाँ होला र आजभन्दा बेसी। मदनकृष्ण दाईले जे बोले नि हाँसु हाँसु लाउँछ, उहाँको कुराले निराश होइन बाँचु बाँचु लाउँछ। समाजलाई संस्कारले सधैँ समेटेर लाने मान्छे, यो देशलाई कहिल्यै नमेटिने कृति छोडेपछि जाने मान्छे, यस्तासँग भेट हुनु भाग्य मेरो भयो आज, जिन्दगीको ठुलो आकाङ्क्षा पुरा हुने भयो आज। जय प्रभु। हे भगवान, यो देशका नेताहरू, यो देशका जनताहरू विश्वभरि छौँ। नेपाल यति राम्रो सुन्दर छ, सगरमाथाको देश, बुद्धको देश भन्छौँ। हामीले एउटाले अर्कालाई प्रतिशोधमा समय बिताउँछौँ, एउटाले अर्कालाई कुभलोमा समय बिताउँछौँ, एउटाले अर्कालाई बिग्रिएको ठाउँमा सपार्नेतिर दिमाग लाने हो भने यो देश कहिल्यै पनि असम्पन्न छैन। यहाँ सम्भावनै सम्भावना छ। हामी जति धनी कोही पनि छैन, तर मनका गरिब बनेका छौँ, विचारका गरिब बनेका छौँ। तर यी सम्भावनालाई साँच्चै साक्षात पार्ने संस्कार हो सबभन्दा ठुलो। त्यसकारण संस्कारको अभियान सधैँ जीवन्त राख्नको लागि उहाँको आशीर्वाद पाउनेछु। म साष्टाङ्ग दण्डवत गर्छु। यो आँगनीमा यो सरस्वतीको घर हो। यहाँ यो पार्टी ऊ पार्टी, यो जाति ऊ जाति, यो धर्म ऊ धर्म हुँदैन। यहाँ हरेक आफ्नो इतिहास आफ्ना पुर्खालाई नबिर्सिने, आफ्नो धर्म संस्कार संस्कृतिलाई नबिर्सिने, इतिहास र पुर्खालाई नबिर्सिने र अर्काकालाई सम्मान गर्ने इन्द्रेणीको यही अभियान आज 17 वर्ष पुगेर 18 वर्षमा आउँदा वास्तवमा मैले मदनकृष्ण दाजुसँग हरिवंश आचार्य पाउन खोजेका थिएँ। उहाँको फिल्मको बडा व्यस्तताले गर्दा किरण केसी दाजु पनि त्यही सारथी हो एउटा। मदनकृष्ण हरिवंश पुग्छन् जहाँ जहाँ, किरण केसी बत्ती बनी झुल्किरहन्छ त्यहाँ। किरण केसी त्यस्तो मान्छे, कनेक्सन सबै जनको, त्यही भएर त कुरा बुझ्नुहुन्छ भित्रैदेखि मनको। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यहाँ यमनजीलाई मैले सम्झेको छु, हार्दिक हार्दिक सम्मान छ बुवा, यहाँको आशीर्वाद पाऊँ। 55 वर्षको अन्तरालमा कति धेरै जागरण ल्याउनु भयो। हामी नेपालीहरू एउटा मान्छेले अर्का मान्छेलाई छुँदा हाम्रो अर्को जुनी नै सिद्धियो भनेर हामीले त्यस्तो चेतना पालेका मान्छेलाई छाउपडीमा बसेकी पहिला रजस्वला हुँदा एउटी छोरी पर लगेर सर्पले बाघले खाने ठाउँमा राख्ने चेतना भएका मान्छेलाई यहाँहरूले यस्तो गर्नु हुँदैन है, यो राम्रो होइन, हाम्रो संस्कार खराब हो, यसलाई बदल्नुपर्छ, हामीले बुझ्दै जानुपर्छ भनेर चेतना फैलाउनु भयो। यस्तो आशिष दिनुहोस्। अब यी देशका मान्छेहरू झगडा नगरून्, इन्द्रेणीले सबै देशलाई आत्मनिर्भर बनाउन् र जनतालाई एक ठाउँमा ल्याएर नेपालीको दुश्मन नेपाली हुँदैन। हाम्रो त अभाव, अशिक्षा, बेरोजगारी, हाम्रा यी आशंका र अविश्वास गर्ने खराब हाम्रा मानसिकता हुन् भन्ने चेतना दिनको लागि हामीलाई आशीर्वाद दिनुहोला। म यो आशीर्वादको एकदम अपेक्षारत छु। यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
मैले आशीर्वाद दिएर लाग्ने भए सबैजनाको अरब अरब कमाओस्, जे जति गरियो गरियोस्, समयले अराएको काम समयमा समयले अराए जस्तो गऱ्यौँ। हामी पनि जिएनजीको उमेर हुँदा सबभन्दा पहिला जोडिँदाखेरि हरिवंश 22 वर्षको थियो, म 29 वर्षको थिएँ।
7 वर्ष फरक छ। त्यस बेलादेखि अहिलेसम्म जे जति गरियो गरियो, अब चाहिँ व्यङ्ग हाँस्य व्यङ्ग चाहिँ गर्नु त्यति सकिँदैन होला। एक दुईवटा गीत सित गाइरहेको छु। अब जे जति गयो त्यसैले नम्बर दिनु होला। अब
आज पतञ्जलि योगपीठका धेरै व्यक्ति आउनु भएको छ। सेवक नेपाल जसले 500-500 उठाएर धेरै बच्चालाई पढाउनुहुन्छ, उहाँले अर्काको पैसा लिँदो हुँदैन, आफ्नो आफ्नो पैसा उठाएर पढाउनु हुँदो रहेछ। सेवक नेपालका अध्यक्ष बुद्ध गौतम र उहाँको टिमलाई पूर्व मन्त्री श्रीमान दोङसहित आउनुभएको रहेछ, यहाँहरूलाई पनि धेरै धन्यवाद। आज हामी मदन कृष्ण दाजुको गीत सुन्नेछौँ। आज सुरुमा एउटा कुनै गीतको सम्झना आउँदा इन्द्रेणीमा त बुढाबुढी 100 वर्षका आएर नै कोही कोही त गाएर जानुहुन्छ, यहाँलाई मैले निवेदन गरेँ।
मैले गाएको गीतहरू प्रायः गम्भीर गम्भीर छन्। मैले गीत लेखेको छु, यो चाहिँ मेरै सङ्गीतमा एउटा गाएको छु, सुनौला। तिमीले भन्दा धेरै माया दिने, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। मेरो लागि मुटु ओछ्याइराख्ने मेरा आफन्त छन्, मलाई दुख्दा निस्वार्थ आँसु झार्ने आँखाहरू छन्। कतै मेरो नाउ डुबे, कतै मेरो नाउ डुबे, सहारा दिने हात छन्। तिमी बाहेक मलाई साथ दिने, तिमी बाहेक मलाई साथ दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, आकाशमा जुन हेर्छु फुलभन्दा कम छैन। फेरि म तिमीलाई हेर्छु, फेरि म तिमीलाई हेर्छु, केही भन्दा कम छैनौ भगवानको संरचनामा, भगवानको संरचनामा बेमतलब विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ, तिमीले भन्दा धेरै माया दिने।
जोरदार ताली। हेर्नुहोस् त, आवाजमा कति पनि कमी छैन।
यो गीत मैले पहिला किरण केसी भाइले दाइ एउटा मलाई गीत लेखिदिनुहोस् त भन्यो। मैले 8वटा गीत दिएँ, सबै मेरो कम्पोजिसनमा मेरो म्युजिकमा सबै लेखेर दिएँ। 6वटा दिइसकेपछि एउटा नेवारी पनि गाऊ, नेवारी अडियन्स पनि लियो भनेर त्यो पनि दिएँ, त्यो पनि गायो। अनि एउटा यो मैले आफैले गाउँछु भनेर राख्छु यो गीत, ल यो पनि गाउनु त भनेर दिएँ। उसले राम्रोसँग गाएको छ यो गीतलाई, राम्रोसँग गाएको छ। मैले पछि पनि मेरो पर्सनल गीत यो जस्तो लाग्छ मलाई, आत्माले लेखेको गीत यो। त्यसै मैले पनि गाएँ, उसँग सोधेर गाएको फेरि। मैले गाउनु दिएको, म गाउँछु भने उसँग स्वीकृति लिएर गाएको फेरि। खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
दुवैमा छ कर, जहाँ उम्र्यो त्यही जिउने दुवैमा छ कर, साउनमा जति सुकै बाढीको होस् डर, आखिरमा पानी खान यही खोलाकै भर, आखिरमा पानी खान यही खोलाकै भर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
माया वर वर माया वर वर।
धन्यवाद, धन्यवाद।
यहाँले हरेक गीत बनाउँदा केही न केही विषयवस्तु, केही न केही ठाउँलाई हेरेर त्यो परिवेशमा बनाउनु भएको हुन्छ। यो गीत कस्तो बेलामा कुन मोडमा जाँदाखेरि बन्यो?
त्यसै बिहान सुतिरहेको थिएँ, बिहान चाँडै निद्रा भ्याइयो, अनि एउटा तस्बिर दिमागमा आयो क्या, बिचमा खोला भएको, नदी भएको, नदीको दायाँ वारिपारि पिपल र बरको रुख भएको तस्बिर एउटा आयो। अनि त्यसै खोलावारी खोलावारी पिपल र बर, हावा चल्यो पातले माया वर वर भनेर त्यो मनमा नै सम्झेँ। मेरो श्रीमती सुतिरहेको थिएँ, उसलाई डिस्टर्ब होला भनेर मनमा नै कण्ठ गरेर उठिनँ। एकछिन उठेपछि एउटा कागज लिएर स्वर सार्ने। अनि त्यसपछि अर्को, जहाँ उम्र्यो त्यहीँ जिउने दुवै माछा कर, साउनमा जतिसुकै बाढीको होस् डर, आखिरमा पानी खान त्यही खोलाको भर, हावा चल्यो पातले माया वर भनेर त्यति लेखेँ। अनि पछि नुहाउनु गएँ त्यतिखेर नुहाउँदा नुहाउँदै कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भनी सधैँभरि मात्र हेराहेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पातहरू माया वर। यो गीतमा त्यसै रमाइलो किसिमले लेखेको, तर आफ्नो जिन्दगीसँग मिल्यो। दोस्रो अन्तर चाहिँ कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भनी सधैँभरि मात्र हेराहेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पातहरूले माया वर। अहिले आफैसँग मिलिरहेको छ त्यो लाइन।
यहाँले जीवन सङ्घर्ष सबै अनुभूत गर्नुभयो। कला, सङ्गीत, गीत के हो जस्तो लाग्छ यहाँले भन्नुपर्दा? हामी पुस्ताले बुझ्दा गीत सङ्गीत कसरी टक्क बुझ्ने?
कला सङ्गीत भनेको मेरो अत्यन्त मिल्ने साथी हो, मन मिल्ने साथी हो। अरबौँ मान्छे मन मिल्ने मान्छे भनेको चाहिँ अरबौँ चिजमा मन मिल्ने साथी हो गीत सङ्गीत, जसमा म एकदम रम्छु। हास्यव्यङ्ग्यभन्दा गीत सङ्गीतमा रम्छु। तर गीतहरू मैले धेरै गाइनँ, थोरै गाएको छु, राम्रै भएको छ। म जसको पनि गीत गाइदिएको हुन्छु, फेरि राम्रो पनि गाइदिन्छु, नराम्रो पनि गाइदिन्छु, नाइ भन्न सक्दिनँ, गाइदियो, राम्रो चित्त बुझिहाल्छ नि, त्यही पनि ओके गरेँ, सिधै आयो। त्यसमा चाहिँ दुई चारवटा गीतहरू पछि लास्टमा आएर राम्रो भयो। म गीत गाउनु छोडिसकेको थिएँ पहिला, यो मेरो स्वर राम्रो छैन अथवा मैले गाएको त्यति मन पराउँदैन भनेर गाइनँ। पछि मेरो छोरीले राजन राज शिवकोटीको एउटा गीत गाउँदै थियो, पानी छाया नला माया पानी छाया भने त्यो गीत रेकर्डिङ गरेर हेर्न गएको। अनि एउटा राजेन्द्र थापाजीले लास्ट स्ट्यान्डमा तिमी गाउनु भने म गाउँदैन, मैले स्वरै छैन, सुरै लाग्दैन भने गाउ न गाउ, होइन होइन गाउ न गाउ, राम्रो भएर राख नराम्रो भएर नराख्नु भने राम्रो भयो। राम्रो भएपछि अनि फुलबुटे सारी फिमेल भर्सनको उद्घाटन गर्न मलाई बोलायो। मैले त्यो उद्घाटन गर्ने क्रममा मैले गीत गाएर एक के भने, फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको, फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेर गाएको थिएँ। राजनाले तुरन्त एनाउन्स गरिहाल्यो, वर्ल्ड भर्सन पनि आउँदैछ भनेर। पछि निकाल्ने बेला वर्ल्ड भर्सन काटेर लिजेन्डरी भर्सन भनेर राखेको छ। त्यसपछि त्यसो अनि दुई चारवटा गाएँ मैले। सुनको कचौरीमा गाएको थियो, त्यो पनि राम्रो भयो। आँखामा राख्छु कि मलाई राख्दिनँ राख्दिनँ भन्ने गीत छ, अरू सबै राम्रै भएको छ।
हजुरले यति धेरै गीत गाउनुभयो, यति धेरै फिल्म बनाउनु भयो, टेलिसिरियल त कति बने बने म संसारबाट। यहाँ आज इन्द्रेणीमा आउँदा हजुरले इन्द्रेणीलाई एउटा खालको सुझाव सल्लाह अगाडि मार्गनिर्देश गर्दा के भन्नुहुन्छ?
यिनीहरू सुझाव होइन, मैले सिक्नु पर्ला यहाँबाट प्रोग्राम गर्ने कसरी भनेर तपाईँबाट धेरै सिक्नुपर्छ। मैले यसो रेगुलर प्रोग्राम कहिले गर्न सकिनँ, सामान्य किसिमको प्रोग्राम गरियो, सामान्य किसिमले कमीहरू देखाइयो, यसरी कहिले गरेको छैन। यो गाह्रो छ नि यसरी गर्नु, फेरि यो गाह्रो काम गरिएन, अर्कै गाह्रो त गाह्रो, अर्कै खालको गाह्रो थियो।
आज विद्यार्थी पनि हुनुहुन्छ, धेरै बुढाबुढी हुनुहुन्छ, 88 वर्षदेखि हुनुहुन्छ। यहाँको भोगाईको यो जिन्दगी के रहेछ र यो देशको बारेमा अलिकति केही भन्नुपर्दा सम्पूर्ण नेपालीहरू कसरी बढ्दा देश राम्रो होला?
सम्पूर्ण नेपाली मिलेर बस्नुपर्छ नि, मिलेर बस्नुपर्छ। मिलेरै बसेका छन्, नमिलेको भए त काटामार भइसक्थ्यो, यहाँ लुछाचुँडी भइसक्थ्यो, मिलेरै बसेको छ। राजनीतिक रूपमा अलमल भइरहेको थियो पहिलेदेखि होइन। अब नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्ला जस्तो आशा लाग्दो काम भइरहेको छ, फुर्ती साथ काम भइरहेको छ, धेरै आशा गरेका छन्। नयाँ युगको सुरु भएको जत्तिकै फिल गरेका छन् सबैले।
कहिलेकाहीँ हजुरले इन्द्रेणी हेर्नु भएको थियो कि नै?
बेला बेलामा हेर्छु, राम्रो लाग्छ इन्द्रेणी। तपाईँ त पहिलेदेखि हेरे, पहिले तपाईँले छन्द मिलाएर समाचार दिने, त्यो बेलादेखि तपाईँको फ्यान म। इन्द्रेणीले फेरि त्यसमाथि कमजोर मान्छेहरूलाई, बिरामीहरूलाई सहयोग गर्दै आइरहेको कति बाँडिसक्नुभयो?
अरबौँ पुग्न लागिसक्यो भनौँ न।
अरू पैसा
फेरि त्यो होइन, हामी त पुल मात्रै हो। यहीँ आएकोले दिनुहुन्छ, यहीँ बिरामी आउनुहुन्छ लिनुहुन्छ, सबै दिने दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनी, हामीले बाँडेको विश्वास र संस्कार मात्रै हो। पैसा त अर्कैले दिनुभयो, अर्कैलाई दिने हो।
तपाईँले त्यसरी पुण्य कार्य गरेको कतिलाई थाहै छैन अझै पनि। यो बिस्तारै थाहा हुन्छ, थाहा भएपछि पुण्य कार्य गर्दा जो आनन्द आउँछ आफूलाई।
हजुरलाई लोकदोहोरी सुन्दाखेरि मनपर्ने भाका कुनै छ त्यस्तो?
पहिले दोहोरी गीत हामीले पनि बनाएर नाचेको छौँ नि।
ए दोहोरी गीत हो।
ए यो बुढी क्या चिट्टीकै परे कि, चिट्टीकै परे कि, स्वर्गबाट अप्सरा झरे कि, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
यसको स्वर चाहिँ हरिवंशले गाएको, जेन्स उहाँले गाएर यो सर्वाधिक लोकप्रिय हुन पुगेको थियो प्यारोडी गाना। प्यारोडी बनाउनु भएको थियो दायाहरूले। यो उहाँ त्यो स्रष्टालाई पैसै दिएर उहाँको भाका लिएर अनि प्यारोडी बनाउनु भएको थियो।
अनि पछि अर्को लाइनमा चाहिँ ऊ हरिवंशलाई हेरेर बसको टिकट काटौँ कि पोखराको, काटौँ कि पोखराको, मान्छे राम्रै स्वर किन बाख्राको। धेरै बेर उभिनु पनि सक्दिनँ, धेरै बेर बस्नु पनि सक्दिनँ। जस्तो पहिला गीत गाएको यसरी यहाँ गरेर गाउँथेँ, रमाइलो हुन्थ्यो। अब यसरी रेडियो गाएर चुप लगाएर यो अनुहार चलेकै छैन। यो पार्किन्सनको अर्को मास्क डिजिज पनि भन्दो रहेछ, मकुन्डो रोग भनेको छ। अनुहार मकुन्डो जस्तो भने अनुहारले केही चामिङ नहुने, अनुहार चुप लगाएर डेट रियाक्सनै नहुने।
कुनै रियाक्सनै नहुने।
अरू बेला चुप लागेको बेला पनि हँसिलो हुन्छ। म चाहिँ फोटो खिच्ने बेला हाँसेको हुन्छ, किन ठुसो परेको त हाँस्नुहोस् न भन्ने हुन्छ। अनि यसो गरिदिन्छ, यसरी हाँसेको भनेर खिच्छ। त्यो चाहिँ हाँसेको होइन मेरो, फेरि खालि यसो मात्रै गरेको, त्यसो भइरहेछ। त्यहाँ त्यो अहिले हिँड्न पनि एकदम गाह्रो छ, बोली पनि ठिकै छ। अब म यहाँ सुन्न हेर्न आएको हुँ, देखियो, तपाईँले रमाइलो गर्नुपर्छ। अब
किरण दाई के भन्नुहुन्छ हजुर?
सर्वप्रथम मेरो अति आदरणीय पूजनीय दाई, मलाई अस्ति एउटा लोकल पत्रिकाले एउटा इन्टरभ्यू सोधे कि मदन कृष्ण र हरिवंश वेट कतिको छ भनेर। अब मदन कृष्ण र हरिवंशको वेट त भयङ्करै छ नि, तर मेरो जति चाहिँ छैन भनिदिएँ मैले। मदन कृष्ण हरिवंश वेट चाहिँ कति छ भनेर सोध्नुभयो, मैले चाहिँ मेरो जतिको वेट चाहिँ छैन भने। अनि किन भनेर सोधेँ उसले। अब किन भनेर त सोध्न त पऱ्यो नि। मदन कृष्ण हरिवंश जस्तो मान्छेको एकतिर तराजुमा राखेर दुईजनालाई राखेको छ, अर्कोतिर मलाई राखेको छ, मेरो वेट बढी भएको छ भनिदिएको छु मैले। किन भनेर सोद्धाखेरि अनि मैले जवाब दिएँ, त्यो मदन कृष्ण र हरिवंश दुई नैजना मेरो मुटुमा छन् र म गरेर तिनजना हुन्छ, त्यस कारणले मेरो वेट बढी भयो भनेर भनिदिएँ मैले।
जोरदार ताल।
यो असल साथी पाउनु, राम्रो सत्मार्गमा लाउनु लेखेरै आएको हुँदो रहेछ। यो लेखेर आएको कर्मबाट मैले सत्कर्म गरेको रहेछु, उजुनीमा पुण्य गरेको रहेछु, दान गरेको रहेछु, संस्कारमा बसेको रहेछु। त्यस कारणले यस्तो पुण्य व्यक्तित्वहरूसँग सहकार्य गर्ने शुभ अवसर पाइयो। संसारका धेरै भूभागहरू घुम्ने शुभ अवसर पाइयो। दयाहरूसँग एउटै बेडमा एउटै खाटमा सुत्ने शुभ अवसर पनि पाइयो। धेरैवटा टेलिचलचित्रहरू, धेरैवटा ठुल्ठुला फिल्महरू र धेरैवटा महोत्सवहरूमा भाग लिने शुभ अवसर पनि पाइयो। कहिले नकारात्मक कुरा, कहिले आफ्नो स्वार्थको कुरा, आफूलाई मात्रै फाइदा हुने कुराहरू कहिले आएन।
कहिले सुन्नमा परेन र कहिले भोग्न परेन। त्यस्ता मूर्धन्य व्यक्तिहरूसँग सहकार्य गर्न पाइयो, त्यस कारणले आफूलाई अभाग्य ठान्दछु। त्यसले गर्दाखेरि दाईको अहिले पछिल्लो समयमा डेफिनेटली हाँस्य व्यङ्ग्य भन्दा बढी ठुलो पर्दाको फिल्म र गायन क्षेत्रमा अगाडि बढिरहनु भएको छ। यिनले धेरै राम्रो काम गरेकी छिन्। यो हाम्रो घरको पनि हामी सम्पूर्णको बुहारी हुन्, अत्यन्तै सेवा गरेकी छिन्। बाबु छोराले पनि एकदम सेवा गरेकी छिन्। र अर्को एउटा गौरवको कुरा, इतिहासको कुरा र हाम्रो कला जगतमा एउटा नौलो र एउटा दस्तावेज रहने कुराहरू भएको छ। त्यो हो दाईको विषयमा एउटा संस्थाले बायोग्राफी यानि कि दाईको जीवनीमा एउटा फिल्म बन्दैछ मदन कृष्ण भनेर। त्यो फिल्म चाँडैभन्दा चाँडै बजारमा आउँदैछ। त्यसमा सानो रोल खेल्ने शुभ अवसर मैले पनि पाएको छु। दाईको रोल त कति छ अब सबै यो अहिले स्क्रिप्ट तयार भइसकेको छैन, तर मेन मेन क्यारेक्टर पात्रहरू चाहिँ चयन भएर अस्ति हामीले एउटा सानो मुहुर्त पनि गरिसक्यौँ। दाईलाई धेरै धेरै धन्यवाद। इतिहासमा धेरै ठुल्ठुला विज्ञहरू इतिहास रचेर बसिसकेको छन्, तर त्यस्ता इतिहास रचिसकेका व्यक्तिहरूको विषयमा बायोग्राफी फिल्महरू बनेको छैन, जसको जीवनमा धेरै उतार चढाव चढेको छ जीवनकालमा हो, त्यस्ता व्यक्तिहरूको बायोग्राफीमा चाहिँ फिल्महरू बन्ने गरेको छ। दाईको जीवनमा पनि बचपनदेखिको आजको अवस्थामा आउँदाखेरि धेरै जीवनको उतार चढावहरू रहेको छ। त्यसले गर्दाखेरि यो बायोग्राफीले करिब करिब 3 करोड जनताहरूको मन मस्तिष्कमा बस्न सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। शुभकामना पनि दिन्छु। दाईको विषयमा त यो सूर्यको अगाडि बत्ती बाले जस्तो मात्रै हुन्छ, धेरै के बोलौँ, जति बोल्छु त्यो यथार्थ छ, ध्रुव सत्य छ, त्यो एकदमै निर्भीक छ। अब आयो इन्द्रेणी। यो भाइलाई धेरै अगाडिदेखि म चिन्छु। नेपाल आर्मीमा जागिर खानुहुन्थ्यो, मेरो बुवा पनि नेपाल आर्मीमा जागिर खाने, करिब करिब मेरो बुवाको धेरै बायोडाटा उहाँलाई थाहा छ। त्यो कारणले पनि मैले पनि सिफारिस गरेर मेरो एरियामा आएर पनि 10-12 वर्ष जति बस्नुभयो, घरै बनाएर बस्नुभयो, धेरै चिनजान भयो, धेरै खुसी लाग्यो। र अर्को कुरो, विश्वमै गीतबाट समाचार भन्ने मान्छे संसारमा बिरलै होला, कोही छ भने चाहिँ आउनु पर्यो प्रमाण लिएर, होइन भने कृष्ण कँडेलै हो, होइन कोही पनि आउनु पर्यो। यो राज्यले गर्नुपर्ने काम हो। यो राज्यले एउटा संस्था, सांस्कृतिक संस्थान खोलेर ठुलो प्राङ्गण राखेर यसरी कला र संस्कृतिको दिन प्रतिदिन प्रचार प्रसार गरेर विभिन्न भाषा, विभिन्न कल्चर, विभिन्न चाहिँ भेषका कुराहरू, कल्चरहरू एउटै स्टेजमा ल्याएर हरेक दिन प्रचार प्रसार गर्ने काम राज्यको हो। तर राज्य यसमा चुकिएको छ। आज एउटा व्यक्ति र एउटा संस्थाले यो कला र संस्कृतिलाई यस्तो किसिमबाट अगाडि बढाइरहनु भएको छ, त्यसको लागि सम्पूर्ण 3 करोडलाई नै स्याबासी दिनुपर्छ। एकचोटि जोरदार हामीले ताली उहाँलाई बजाउनै पर्ने हुन्छ। अब त्यति मात्रै पनि होइन, यो ती कला र संस्कृतिबाट गरेर यहीँबाट गरिब, दुखी, असहाय, निमुखा, निरही प्राणीहरूको लागि केही दाताहरूबाट दिएको पैसा यही प्राङ्गणमा करिब करिब उहाँको मुखारबिन्दुबाट भनिसक्नुभयो, करिब करिब अरबको हाराहारीमा हामीले गरिब, दुखी, असहाय, निरहीहरूलाई हामीले बाँडिसक्यौँ भनेर यति पुण्य काम गर्ने यस्तो भाइ हुनुहुन्छ। म जोरदार, मैले अस्ति नै पनि एउटा प्राङ्गणमा, एउटा प्लेटफर्ममा राज्यलाई आह्वान गरेको थिएँ मैले, राज्यले यस्तो संस्थालाई, यो संस्थालाई एउटा राज्यकै निगरानीमा रहेर ठुलो प्लेटफर्म दिएर, ठुलो जग्गाहरू उपलब्ध गराइदिएर, इक्विपमेन्ट्सहरू दिएर, राम्रा राम्रा चिजहरू अगाडि राखेर कला र संस्कृतिको उत्थान गर्नका लागि यस्ता व्यक्तिलाई अपर्च्युनिटी दिनुपर्छ भनी जोरदार माग पनि गर्छु। म कला र संस्कृतिलाई उच्च सम्मान गर्छु। कला र संस्कृति भनेको नेपालको पहिचान हो। हेर्नुहोस्, हाम्रो कस्तो राम्रो संस्कार छ। आज अमेरिकामा 100 तला जस्तो सिसी सिसा घर हाम्रो छैन होला, तर हामी पिपललाई पूजा गर्छौँ, रुखलाई पूजा गर्छौँ। हेर्नुहोस् त, दुबालाई पूजा गर्छौँ हामी गाईलाई पूजा गर्छौँ, सर्वो भ्याउतोलाई पूजा गर्छौँ, कौवालाई पूजा गर्छौँ। कस्तो मिठो कल्चर छ। त्यसले गर्दाखेरि यस्तो कल्चरको धनी भएको देशमा हामी जन्मेको छौँ। त्यस कारणले संसारको कुनै पनि मानिसहरूभन्दा हाम्रो कल्चर हामीमा सानो छैन, हामी गौरव गर्न सक्छौँ भन्दै जय कला जय संस्कृति भन्दै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। जय होस्।
अब विष्णु खत्रीबाट यहाँहरूलाई एउटा गीत प्रस्तुत हुन्छ। विष्णु खत्री भाइ, यहाँ के भन्नुहुन्छ?
आदरणीय दाइ कृष्ण कँडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। आज मेरो लागि पनि एउटा सौभाग्यशाली दिन हो। मैले यो दिनलाई यो रूपमा लिएको छु। आदरणीय दाई एउटा मूर्धन्य व्यक्तित्व, बहुप्रतिभाका धनी, सायद यो यस्ता स्रष्टा, यो व्यक्तित्व नेपाली माटोमा कमै जन्मन्छन् जस्तो लाग्छ। आज हाम्रो मदनकृष्ण दाईसँग यसरी भेट हुन पाउँदा अत्यन्तै गौरवान्वित छु। म आज हरिवंश दाईलाई पनि मिस चाहिँ गरिरहेको छु। किरण केसी दाईसँग पनि आज भेट हुन पाउँदा अत्यन्तै खुसी छु। आदरणीय दाईसँग धेरै वर्ष पहिला नाङ्लो रेस्टुरेन्ट दरबारमा भेटेको याद छ मलाई दाईसँग। अनि हाम्रो किरण केसी दाईसँग बुटोलमा कार्यक्रममा सँगै थियौँ हामी। दाईका धेरै गीतहरू त सुनियो, गीत मात्र नभएर दाईका फिल्महरू, त्यो ट्रक ड्राइभर, त्यो बलिदान फिल्ममा त दाईले आफै नै निर्देशन गर्नुभयो जस्तो लाग्छ। दाल भात तरकारी, 17 गते, दाईका महापुरुष धेरै फिल्महरू मैले नछुटाइकन हेरे हो। दाईका त्यस्तै टेलिफिल्महरू पनि हरिबहादुर, मदनबहादुर, त्यो जलपरी, कान्तिपुर, धेरै टेलिफिल्महरू पनि दाईको मलाई याद छ कि धेरै समय दाईका फिल्महरू, टेलिफिल्म हेरेर पनि बिताएको छु। दाईहरूसँग भेट हुन पाउँदा अत्यन्तै गौरवान्वित छु। बर्खा लाग्यो झ्याउकुरी बास्न लागे भ्यागुता कराए हाम्रो भेट हरायो भन्ने यो बर्खाको सिजनको गीत गाउने अनुमति चाहन्छु।
बर्खा लायो, झम्करी करायो, अब खेतको रोपाइँ भकाभक चलिरहेको छ। परदेशमा हुनेहरूले बाल सखाहरू, बचपनका दिनहरू, गाउँका आफ्ना काम गरेका उकाली ओह्राली भन्ज्याङ चौतारी सम्झेर कतिका आँखाबाट आँसु झरेका होलान् सिरानीमा। यतिखेर मदनकृष्ण श्रेष्ठलाई देख्दा, विष्णु खत्रीले यो गीत गाइराखेको देख्दा, किरण केसी राता मकै जसलाई राज्यले जनताले मानेर राता मकै चोकै राखिदिया छ इमाडोलमा, मदनकृष्ण दाईको जस्तो छोरा बुहारी जोरदार ताली दिउँ मदनकृष्ण दाईलाई, जन्म दिने बुवा आमालाई, यो विष्णु खत्री भाइको आमा बुवालाई पनि जोरदार ताली दिउँ। मलाई लागेको थियो उत्तराधिकारी अथवा पुस्ता हस्तान्तरण राम्रो भएन भने आफूले गरेका जिन्दगीका कृतिहरू यत्रतत्र हुन्छन्, ती रहँदैनन्। तर आज बिहान म घर गएर हेरेँ, यमन श्रेष्ठ वास्तवमा त्यस्तो सुपुत्र एउटै जन्माए धेरै किन जन्माउनु पर्दो रहेछ र भन्ने कुरा पनि मैले त्यहाँ महसुस गरेँ। बुहारी त्यस्तै राम्री, मैले त पहिला छोरी भनेको त बुहारी हुनुहुँदो रहेछ। यस्तो धेरै माया, साँच्चै ती सामान, ती दिएका सम्मान घरभरि थुपारेर राखेका रहेछन्। ती राखेका तिनलाई त बनाउनको लागि पहिला पुर्ख्यौली जन्मिएको ठाउँमा जितपुर फेदी बजारमा एउटा घर बन्दै रहेछ सङ्ग्रहालय। त्यो सङ्ग्रहालयमा बनिसक्यो भने अब 8-9 महिनामा त्यहीँ आएर त्यहाँका सबै जनतालाई हामी इन्द्रेणीको भरपुर मनोरञ्जन दिनभरि जनतालाई दिनेछौँ र एक दिन दाईको घरबाटै कार्यक्रम गर्नेछौँ। विष्णु खत्रीलाई जोरदार ताली यो बर्खा लाग्यो गीतमा। अब भने आज विष्णु खत्रीलाई नजिकै राखेर मदन कृष्णलाई गीत सुनाइराख्दा, भर्खर भर्खरका साना नानीहरू नाचिराख्दा यो पुस्ता हस्तान्तरण हो। त्यो महजोडी सदा सदा कहिल्यै मन नफाट्ने, कहिल्यै पनि नथाक्ने यो जोडी आज यो लोकगीत सुनिराख्दा यहाँलाई लोकगीत के हो भन्ने जस्तो लाग्छ?
लोकगीत भनेको देशको पहिचान हो। हामी विदेशमा जाँदाखेरि कुमार बसन्त दाइको गीत बजिरहेको हुन्छ, विदेश जाँदाखेरि नेपाली पुगे जस्तो फिल हुन्छ, विदेशी बिर्सिन्छ विदेशमा बसेर गीत सुन्दा। त्यस्तो देशको प्रतिनिधित्व गरेको हुन्छ गीत सङ्गीतले, लोकगीतले भनेको।
एकदम प्रेमराजा दाईले हेर्नुभएछ, एकदम शुभकामना दिइराख्नु भएको छ। दाईलाई पनि हार्दिक सम्मान, असाध्यै माया गर्नुहुन्छ। इन्द्रेणीका शम्भु श्रेष्ठ सरले पनि एकदम यहाँलाई साह्रै सम्झिराख्नु भएको छ। इन्द्रेणी स्विट होटलबाट एउटा मह संसारबाट टिपिक्क टिपेर ल्याउँदा यहाँ संसारभरिका दर्शकको लागि
एउटा 15 गतेको डायलग त्यहाँ राखेको रहेछ, यसो हेरेको कसले राखेको थाहा छैन। ए बैकुण्ठे, तैँले ट्याक्सीको नम्बर टिपिस् भने त्यसलाई त भेट्यो भने बुवा, त्यसलाई कुट्न सकेन भने म कुकुरको छोरा हुन्छ। ए तैँले कुकुर छोरा भने म कुकुर भएन, जे भए नभन भनेर गाली राखेको छ। रमाइलो छ यसरी। सुर बेसुरको पनि छ। मैले हरिमोहनलाई गीत सिकाएको हुन्छु, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो, ल गाउ त भयो भने मेरो पाउमा आज मलाई पाउजु बाँधी, मेरो मायाले मलाई आज मलाई बोलायो गरेको भने त्यो पिसहरू रमाइलो छ सबै।
वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी। यो गीत आजभन्दा 22 वर्ष अगाडि मैले गाएको थिएँ। यसमा मोडलिङ पनि मैले आफूले गरेको छु। एउटा नेपालको नाम चलेको एउटा क्यासेट, त्यो बेलामा क्यासेट बिक्री हुन्थ्यो चक्का, भिसिडी आएपछि उहाँले चाहिँ पचासौँ लाख रुपियाँ कमाउनु भयो। नाम लिन्न म, मैले चाहिँ 5 पैसा नै कमाइनँ। करिब करिब 3 लाख जति मैले खर्च गरेको थिएँ आजभन्दा 20-22 वर्ष अगाडि। त्यो भिसिडी ल्याएर दाईहरूसँग विदेशमा जाँदाखेरि विदेशहरूमा बेचेर साम चाहिँ मैले उठाएँ। त्यही गीत यहाँ समक्ष गाउँछु। गीतको बोल छ, तिमी जस्ती बुझिकेली ढिपी कस्नुहुन्न, बाबुआमाले बिदा दिए माइत बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसकेँ, धरो धर्म मैले रक्सी छोडिसकेँ। एकचोटि हाम्रो सम्पूर्ण वाद्यवादक दाजुभाइ दिदीबहिनीहरूलाई जोरदार ताली। तिमी जस्ती बुझाकीले ढिपी कस्नुहुन्न, बाबुआमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म मैले रक्सी छोडिसके, धरो धर्म मैले रक्सी छोडिसके। तिमी जस्तै बुझाकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म मैले मैले रक्सी छोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। नपाउला खसी कुखुरा तिम्रै भयो पेवा, तिमी गर्नु माया मलाई मै गरौँला सेवा। जात्रा बजार जानु तिमी तीज एकादशी, म हेरौँला फन्टङ भुन्टुङ घरै बसे बसे। बन्दगीको गैरी बारी निखानेर ल्याए, तिमी माइत बसिहाल्यौ खानु सास्ती खाए। एक्लै रोपे गैया कोदो दोहोरो मकै गोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। धरो धर्म मैले रक्सी छोडिसके। धन्यवाद।
जोरदार ताली किरण दाई, यो आवाजले एकचोटि हँसाउन मिल्छ?
सुन्दाराको बाख्रा मासु भुरुङ खेलको भैँसी, बौद्धको कुइया डाँडा भक्तपुरको रक्सी, रत्नपारको पाकेटमा र खोइ कुन चाहिँ ठाउँको बौसी। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातली कसरी बे गरौँ। हे लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नागलीलाई पातलीलाई नागलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद।
जोरदार ताली, जोरदार ताली देऊ। रिङ्कु श्रेष्ठ, यमन श्रेष्ठ वास्तवमा मदनकृष्ण श्रेष्ठको जिन्दगीको सबैभन्दा मजबुत खम्बा, सारथी, जसले पुस्ता हस्तान्तरण गरेर जीवित राख्ने बुवाले देशका लागि गरेको र कला संस्कृतिका लागि समाजको लागि गरेको योगदानको पुस्ता हस्तान्तरण गर्ने एउटा विश्वास पात्र मैले महसुस गरेको छु। यहाँलाई हार्दिक सम्मान छ। रिकु श्रेष्ठज्यू, के भन्नुहुन्छ?
धन्यवाद। तपाईँ बिहान घरमा आउनुभएको थियो है, यत्तिका होला जस्तो लागेको थिएन मलाई। बिहान आउँदाखेरि मैले ड्याडीलाई ओहो 8 बजे आइसक्नुभयो उहाँ त, हामी त तयारै भएको थिएनौँ, ड्याडी त अझ भर्खर उठ्नु भएको थियो ब्रेकफास्ट। हामीले चाहिँ के सोच्यौँ भने गेटबाट फोन आउँदाखेरि इन्द्रेणीको दाइ आउनु भएको छ भन्नुभयो होइन। हामीले चाहिँ के सोच्यौँ भने अब सबै टिम लिएर घरमै आउनु भएको छ। अनि होइन होइन हुँदैन, अब घरमा त अलि भर्खर ड्याडी त के पनि गर्नुभएको थिएन, ब्रेकफास्ट रेडी भएको बेलामा आउनुभयो। ओहो तयार पनि भएको छैन, फोन पनि गर्नुभएको छैन, अब कहाँ राख्ने, एकदम अल्न्योल कि मान्छे सबै लिएर आउनुभयो होला जस्तो लाग्यो, बाजा गाजा सहित आउनुभयो होला भन्ने। अनि तल आएर हेर्दाखेरि चाहिँ होइन उहाँ एक्लै आउनुभएको रहेछ। Thank you so much. आज त एकदम घरमा आएर उहाँले सबै खोटल पोटल पारेर सबजना सबै कुरा हेर्न भ्याइयो। ड्याडीहरूको अवार्ड राखेको ठाउँ के के हो सबै जस यहाँ इन्द्रेणीमा आइयो, आउने आउने भन्दा भन्दै आउन भ्याइरहेको थिएन। ड्याडी त यस्तो बिजी कि धेरै नै बिजी कि। अनि आज ड्याडीलाई बिहान उठ्न साथ ड्याडी आज के प्रोग्राम छ भनेर सोध्नुपर्छ क्या, त्यत्रो बिजी के, आज के के प्रोग्राम छ, कतिवटा प्रोग्राम छ, के छ भनेर सोध्नुपर्छ। ड्याडी त्यसरी बिजी हुनुभएको छ। बिजी भएको त ठिकै हो ड्याडी। अब के भन्छ ड्याडीको चाहिँ भनाइ चाहिँ के छ भने चुप लाएर बस्यो भने झन् झन् बिरामी हुन्छ भन्ने छ। त्यो चाहिँ हामीले पनि महसुस गरेका छौँ सबै। तर हामी चाहिँ अब अलिअलि आफ्नो लागि पनि रेस्ट पनि चाहिन्छ चाहिँ भन्छौँ, कहिले चाहिँ रोक्छौँ पनि, कहिले अब डक्टर अपोइन्टमेन्ट हुन्छ। आज डक्टर अपोइन्टमेन्टमा पुग्दा पुग्दै ढिला भएको भएर डक्टरमा जान नि पाएन आज हामी, अब भोलि जान्छौँ। तर नगएको चाहिँ ठिकै जस्तो लाग्यो होइन ड्याडी? यहाँ आएर यत्रो सबैजनालाई भेट्न पाइरहेछ, कहाँ हुन्छ नभए। ड्याडीलाई यहाँ गीत सङ्गीत चाहिँ मा बस्नुभयो भने ड्याडीको लागि चाहिँ डोपामिनै हो। ड्याडीलाई डोपामिन मिल्नु भनेको हामीलाई पनि डोपामिन मिल्नु हो। सबैजनालाई thank you so much, जब सबैजना हामीलाई कुरेर बसिराख्नु भएको छ। अनि मैले यहाँ यसो आँखा सबै कुरा यसो हेर्दाखेरि सबै भएभरको नेपाली यहाँ छ जस्तो लाग्यो, महसुस भयो मलाई चाहिँ। Thank you so much. तपाईँले सबै नेपालको कल्चरदेखि लिएर सामानहरू के के छ नि यसो हेर्दा हेर्दा भ्याइरहेको छैन कि हेर्न नि, तर त्यसरी सजाएर राख्नु भएको रहेछ, सबैलाई समेटेर राख्नु भएको छ। Thank you so much तपाईँलाई। यो चिज चाहिँ अब यो पहिला पहिला मलाई याद छ कि मेरो मामा घर टेकु नजिक होइन, अनि रेखेश्वर महादेवमा चाहिँ गीत गाना बजाना हुने, यो चाहिँ मतलब छ नि दोहोरी गीत हुने होइन। अनि हामी बच्चा बच्चा मामा घर जाने बेलामा हेर्न जान्थ्यौँ क्या, अनि हराउला तिमीहरू फर्केर आउन नजान्ला भन्थ्यो। हामी दिदीबहिनी मिलेर हेर्न जान्थ्यौँ। अनि हामी त फुच्याफुची ऊ यहाँ बहिनीहरू जस्तै सानो भाइ बहिनीहरू जस्तै थियो, ढकेल्दा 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 हामीलाई त पछाडि पार्थ्यौँ कि हेर्न पनि नपाइने, अनि रुँदै घर पनि आउने गर्थ्यौँ कि हामी त्यो बेलामा। के थाहा है त्यो गीत सङ्गीत त्यस्तो केही पनि थाहा नभए रमाइलो लाग्ने कि। त्यसै रमाएर सबैजना बसिराख्नु भएको रहेछ, रमाइलो छ program. Thank you so much हामीलाई इन्भाइट गर्नुभयो।
तपाईँ नाम के हो?
मेरो नाम वीरबहादुर गिरी हो।
के भएको नानीलाई?
यो बोन मेरो हुने।
के हो नानीको नाम?
मेरो नाम आलिया गिरी हो।
कति वर्षको हुनुभयो नानी?
10 वर्ष।
10 वर्षको। के भएको तपाईँलाई?
बोनम्यारो।
बोनम्यारो भएको। कतिमा पढ्नुहुन्छ? 4मा।
ल नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट। मेरो नातिनी बोन म्यारो क्यान्सर भएको कारणले 4 महिना जति भइसक्यो। मेरो बच्चालाई धेरै उपचार गर्नुको लागि धेरै खर्च लगानी गरिसकेँ। के गर्ने, म त हजुरसँग इन्द्रेणी कार्यक्रममा सहयोग सपोर्ट माग्न आएको छु।
मलाई बचाइदिनु होला सबैले, मलाई सबैले सहयोग गरिदिनु होला।
तपाईँको नाम के हो?
सबैलाई नमस्कार, मेरो नाम कमला गिरी, म सुर्खेत पञ्चपुरी बाब्याचरबाट बोलिराखेको छु। मेरो छोरीलाई 81 नेपालगञ्ज ल्याएर हामीले चेक गर्दाखेरि बनमेरो देखियो। बनमेरो चेक गर्दाखेरि ब्लड कति पनि थिएन मेरो बच्चाको, 3 पोइन्ट मात्रै थियो। ब्लड भने जति काम गरेन, आफै उत्पादन गर्नै सक्दै सकेन, मेरो बच्चाको क्षमता कम भएको हुनाले। र फेरि मैले अनि घरमा लगेँ, घरमा लगेर अनि तपाईँको बच्चाको ब्लड बढ्यो भनेपछि तपाईँको बच्चालाई यहाँ ल्याउनु होला, नत्र भने यहाँ सम्भव छैन भन्नुभयो डक्टरले। फेरि घर लग्यौँ, 1 महिनाको लागि लगेको हामीले ब्लड हालेर भनेपछि 20 दिनलाई मात्रै काम गऱ्यो। फेरि काठमाडौँ अनि बालकान्तिमा ल्यायौँ, 2 पोइन्ट मात्रै ब्लड थियो मेरो बच्चाको। यहाँ बालकान्तिमा ल्याउँदाखेरि इमर्जेन्सीमा फाल्यो। इमर्जेन्सीमा फाल्दाखेरि उहाँको डक्टरहरूले पनि मुखमा हेरा हेर नानी बेहोस भइसक्यो रहेछ, हेरा हेर गर्नुभयो। हेरा हेर गर्दाखेरि अब केही न केही भयो होला, अब त्यहाँ पम्प हालेर अब के गर्नुभएको थियो, अब पम्प हालेर अनि मेरो बच्चालाई 2-3 घन्टा पछाडि होसमा आएको अरे। 4 पोइन्ट ब्लड चढाउँदाखेरि बल्ल मेरो बच्चाको होस आएको हो। 4 महिना भइसक्यो, मैले 3-4 चोटि ब्लड चढाइसकेँ।
सुर्खेत पञ्चपुरी 6 बाब्राका वीरबहादुर गिरीको परिवारसहित सानो बच्ची लिएर आउनु भएको छ। उहाँ वीरबहादुर गिरीको दाजु पनि नेपाली सेनामा हुँदा मृगौला फेल भएर राष्ट्रिय खेलाडी हो धर्मराज गिरी, उहाँ बित्नु भएको थियो। सबैले यो कार्यक्रम हेरेर गाउँघरका जताततैका आफन्त सबैले 100, 2000, 1000, 500 जति सकिन्छ सघाउनु होला। यो वीरबहादुर भाइको नातिनीलाई सघाइदिन म हार्दिक अनुरोध गर्दछु।
देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले मेरो नातिनीलाई थोरै थोरै भए पनि जम्मा गरिदिनु हुन विनम्र गर्दछु र मेरो नातिनीलाई बचाउन र यो नातिनीले पढ्नको माया धेरै गर्ने, यसलाई मैले कसरी पढाउने भन्ने मेरो ठुलो चासो गरेको छु। कसरी बचाउने भन्ने मेरो ठुलो छ र दाजुभाइहरूले पनि मलाई सहयोग गरिदिनु होला।
देश विदेशमा बस्नुहुने सबैजनाले मेरो छोरीलाई सहयोग गरिदिनु होला, म त्यही बचाइदिनु होला भन्न चाहन्छु।
छोराछोरी कति छन्?
एउटा छोरा छ, छोरी यति हो।
फोन नम्बर कति हो भन्नु त?
9743378890।
यो फोन नम्बरमा तपाईँहरू सहयोग गरिदिनु होला। पढ्नमा मलाई साह्रै ज्ञानी थिए नातिनी, उसलाई कसरी पढाउने हो भन्दा कसरी बचाउने हो भन्ने म अर्को सङ्कटमा परेँ भन्नुभएको छ।
गेट वेल सुन, चाँडै निको होस् वा निको हुन्छ, बच्चाहरूको क्यान्सर निको हुन्छ भन्ने धेरै सम्भावना छ। तर बोन म्यारोको मलाई राम्रोसँग थाहा छैन। फेरि डाक्टर भगवान कोइरालाले बच्चाहरूको क्यान्सरको लागि हस्पिटलै बनाइरहनु भएको छ, त्यहाँ पनि जानु होला।
सकभर भगवान कोइरालाका यस्ता बच्चाहरूको क्यान्सरको लागि उपचारको लागि अस्पताल छ, सुलभ तरिकाले त्यहाँ हुन सक्छ। 30,300 रुपियाँ इन्द्रेणी फाउन्डेसनबाट हामीले अहिले मदन कृष्ण दाजुको हातबाट हस्तान्तरण गरेका छौँ।
म चाहिँ 5,500 रुपियाँ दाम दिन्छु नानीको लागि। चाँडोभन्दा चाँडो निको हुन्छ है नानी। आत्मबल बलियो बनाउनुपर्छ। हजुरबा हजुरआमाले पनि एकदमै ठुलो आत्मबल गरिदिनुपर्छ। चाँडोभन्दा चाँडो निको हुन्छ है नानु।
500 लालमाया आमाले दिनुभएको छ। विष्णु खत्रीको तर्फबाट पनि रु 5000 दिने भन्नुभएको छ। जोरदार ताली। आमाले दिनुभयो 500, अर्को आमाले दिनुभयो 500, अर्को दाजुले दिनुभयो 500, अर्को दिदीले दिनुभयो 505, गङ्गा थापाले 1000 दिनुभयो। मिना खड्काजी यहाँलाई धेरै धन्यवाद। मिरा त्रिपाठीले 1000 दिनुभयो। सुदीप अधिकारीले 500 दिनुभयो। मनकरी आमाले 1000 दिनुभयो। उषा बुढाथोकीले 550 दिनुभयो। किशन ढुङ्गानाले 500 दिनुभयो। लोकनाथ अधिकारीले 510 दिनुभयो। चमेली ओलीले 1000 दिनुभयो। महादेवी चौलागाईले 500 दिनुभयो। सुभाष गुरुङको नामबाट 500, अर्जुन बिराईको नामबाट 1000, मुगा अधिकारीबाट 500, हुमादेवी भण्डारीले 1100 दिनुभयो। लक्ष्मी सुवेदीले 1000 दिनुभयो। मदन कृष्ण दाजुबाट रु 10,000, यो 500। विष्णु खत्रीले 5000 दिनुभयो। किरण केसीले 5500, आमाले 505 दिनुभयो। कान्छी पुलामीले 1050, 510 अर्को बहिनीले, 510 अर्को बहिनीले। एक्लै थुकी सुकी हजारौँ थुकी सागर यही हो। यहाँ 66,000 पुगेको छ। 550 अर्को दिदीले दिनुभयो। फेरि 500 अर्को दिदीले दिनुभयो। सेवक नेपालका अध्यक्षज्यूलाई बुद्ध गौतमलाई केही भनिदिन हार्दिक आग्रह छु।
धेरै धेरै धन्यवाद। यस इन्द्रेणी कार्यक्रमका प्रणेता, समाजसेवी, प्रेरक व्यक्तित्व आदरणीय कृष्ण कणेलज्यू, यसै कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, हाम्रा अभिभावक आदरणीय सूर्यमान दोङज्यू, त्यसै गरी महान समाजसेवी आदरणीय सबै नेपालीहरूको अभिभावक आदरणीय मदनकृष्ण श्रेष्ठज्यू, किरण केसीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण कलाकार मित्रहरू, सेवक नेपालको तर्फबाट र मेरो बुद्ध गौतम को तर्फबाट सबैलाई हार्दिक नमस्कार अर्पण गर्दछु। सर्वप्रथम त सेवक नेपाललाई यो स्पेस दिएर हाम्रा छोराछोरीहरू यहाँहरूमाझ रम्ने झुम्ने अवसर प्रदान गर्नुभएकोमा सेवक नेपाल सिंह परिवार अत्यन्तै आभार व्यक्त गर्दछ र यस कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय घनश्याम गौतमज्यूलाई पनि म विशेष आभार धन्यवाद व्यक्त गर्दछु। आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई थोरै 2 मिनट पर्खिन अनुरोध गरेँ, किनभने हजुर मेरो लागि द्रोणाचार्य हुनुहुन्छ। हामी सेवक नेपालमा 350 अभियन्ता छौँ, एकलव्य भएका छौँ। विगत 2070 साल असार 6 गते दक्षिण कोरियाको भूमिबाट सेवक नेपाल हामीले नामाकरण गरेका थियौँ। तत्समयमा आदरणीय अभिभावकज्यूलाई मैले धेरैचोटि फोन पनि गरेँ, मदनकृष्ण सर, हामी यसरी प्रवासको भूमिबाट सेवक नेपाल अभियान सञ्चालन गरिरहेका छौँ, हजुरहरूले केही सहयोग गर्नुपर्यो। हामी दिनहीन अभिभावक नभएका बालबालिकाहरूको लागि अभिभावक बन्न चाहन्छौँ, हजुरहरू हाम्रो अभिभावक बनिदिनुहोस् भनेको थिएँ। धेरै राम्रो रेस्पोन्स पनि दिनुभएको थियो। त्यस पश्चात नेपाल आए पछाडि पनि धेरै साथीहरू जोडिनु भएको छ। 350 जनाभन्दा बढी अभियन्ता बन्नु भएको छ। आज 38 जना छोराछोरीहरू अगाडि हुनुहुन्छ। सेवक नेपालमा आज काभ्रे जिल्लाको मननदेवपुर नगरपालिकामा 7 रोपनी जग्गा खरिद गरेर सेवक नेपालकै नाममा भवन, कम्प्युटर ल्याब, मेडिकल कक्ष लगायत संरचनाहरू तयार गरेर 3 कमा आधारित कम्प्युटर, कोदालो र कलममा व्यावहारिक शिक्षा प्रदान गर्ने हामीले लक्ष्य राखेका छौँ। विदेशबाट सहयोग ल्याएर भन्दा पनि हामी आफैबाट के गरौँ भनेर 350 जनाभन्दा बढी अभियन्ताहरूले मासिक रूपमा घाँस काट्दै सेवा गर्दै आउनु भएको छ। उहाँहरू सबैलाई म सम्झन चाहन्छु र मैले एकलव्य र गुरु द्रोणाचार्य कसरी भने आदरणीय अभिभावकज्यूले मलाई म्यासेज पनि गर्नुभएको थियो, सायद उहाँले बिर्सिनु भयो होला, बुद्धजी म पछि सल्लाह गरेर तपाईँलाई खबर गर्छु भन्नुभएको थियो। समयक्रम बित्दै जाँदा उहाँसँग सम्पर्क हुन सकेन। नेपाल आएपछि पनि धेरैचोटि मैले हजुरसँग म्यासेज गरेँ, कल गरेँ, भेट हुन सकेन। हजुरको चरण कमलमा म पाउ परेर सेवक नेपालले आशीर्वाद लिन चाहन्छ, यी कलिला छोराछोरीहरूले आशीर्वाद लिन चाहन्छन्। हजुरसँग भेट्ने, हजुरसँग गुनासो गर्ने, हजुरसँग सल्लाह सुझाव लिने एकदम उत्कट चाहना छ हाम्रो। हजुरप्रति हजुरको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ र हजुरको साष्टाङ्ग दण्डवतमा प्रणाम गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सेवक नेपालका बुद्ध गौतमज्यू। यही हो संस्कार संस्कृति। नम्बर कति हो?
9851204479 हाम्रो संस्थाको आधिकारिक नम्बर हो। म बुद्ध गौतम।
यहाँलाई रु 35,000 इन्द्रेणी फाउन्डेसनबाट। हजुरको नाम के हो?
मेरो नाम दौलगिरी।
घर कहाँ हो?
मेरो चाहिँ धुम्बराई हो, धुम्बराई। मेरो यो हात खुट्टा चल्दैन एकपट्टिको, म दाहिनेपट्टि मात्रै सुत्छु, एकपल्ट सुत्नु हुँदैन।
अनि छोराछोरी कहाँ छन्?
एउटा छोरा छ इस्लाममा छ, यहाँ म गयो भने पत्तो हुँदैन। बुहारीहरूले मलाई हेर्दैनन्, नाति बुहारी, नाति सानै छ, बुहारीले हेर्दिनँ। बुढी सानै छ, के अरे बुढी भएको छ, त्यो उसले सक्दैन। एउटा हातले म कपडा धुन्छु, बुढी सक्दैन, म मलाई हेर्दैन।
बुढी हुनुहुन्न? छोराछोरीले हेर्दै हेर्दैनन्?
छोरा यहाँ पुग्यो भने पत्तो हुँदैन, पत्ता यहाँ।
छोरा बेपत्ता हो?
सबैजना माम्ने दाजुभाइ दिदीबहिनी बुबा आमालाई सबैलाई मेरो नमस्कार। म यस्तो छु, यस्तो भएको कारणले म हजुरलाई सबैलाई सहयोग माग्न आएँ।
25,000। वाम थेरापी ओइल नेपाली उत्पादन, यसले ज्यान दुखेको कर्केको मर्केको ठिक हुन्छ भनेका छन्। र किरण दाजु, यो के हुन्छ बुवालाई लाएपछि सोध्नु होला तपाईँले, अनि प्रतिक्रिया है। यो कस्तो लाएर मात्रै विचार गर्नु होला है त।
ल thank you, धेरै धेरै धन्यवाद।
यहाँ बस्यो, रमाइलो गरियो। स्पेसल इन्द्रेणी सम्पूर्ण ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय होस्।
जाँदा जाँदै केही भन्नु छ बुवा?
ल सबैलाई धन्यवाद, एकदम खुसी लाग्यो भेटेर, रमाइलो पनि भयो। गरिब असहायलाई सहयोग गरेको देखेर चाहिँ एकदम खुसी लाग्यो, मनमा आनन्द लाग्यो। पुण्य कार्यमा आफू पनि सहभागी हुन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद।